जस्तै बिरगंज नाउँ सुन्ने बित्तिकै लाग्छ रहर, बिरगंज जाउँ जाउँ जस्तो लाग्छ, बिरगंज कस्तो छ हेरौँ जस्तो लाग्छ। नेपालको सातवटा प्रदेशमध्ये मधेस प्रदेशको एउटा ठुलो सहर जो महानगरपालिका, जो बिरगंज महानगरपालिका मधेस प्रदेशमा पर्दछ। आर्थिक राजधानीको रूपमा पनि चिन्ने गरिन्छ। बोलचालको भाषामा हामीले भन्ने गर्दछौँ बिरगंज राजधानी भनेको आर्थिक राजधानी हो, कमर्सियल सेन्टर हो भनेर भन्ने गर्दछौँ। जानौँ बिरगंजको बारेमा। मधेस प्रदेशको कमर्सियल सहर सबभन्दा ठुलो बिरगंज महानगरपालिका, एकमात्र महानगरपालिका, सबभन्दा ठुलो सहर, मधेस प्रदेशको सबभन्दा ठुलो सहर महानगरपालिका बिरगंज महानगरपालिका, जो मधेस प्रदेशमा पर्दछ। यो कहिले स्थापना भयो? बिरगंज कहिले स्थापना भयो? 1897मा बिरगंज स्थापना गरेका थिए। कसले? वीर शमशेर जबराले, जसको सेन्टर गहवालाई मानेको थियो, गहवा। र आजको दिनमा बिरगंज महानगरपालिका भएको छ, जो 2017मा डिक्लेयर भएको थियो महानगरपालिकाको रूपमा। 2017मा डिक्लेरेसन भएको थियो महानगरपालिका। र आज यो महानगरपालिका भइरहँदा यसको एरिया भनेको 75.24 किलोमिटर स्क्वायर किलोमिटर, 75.24 स्क्वायर किलोमिटर आज बिरगंज महानगरपालिकाको एरिया रहेको छ। लम्बाइमा 19 किलोमिटर लम्बाइ छ भने चौडाइ 4 किलोमिटरको चौडाइमा आज बिरगंज महानगरपालिकाको रहेको छ। यो 2021को सेन्ससले के भन्दछ भने एरिया 75.24 24 kilometre square kilometre, length जसको 19 किलोमिटर, विड्थ जसको 4 किलोमिटर र पपुलेसन 2,68,273 जनसङ्ख्या रहेको छ बिरगंज महानगरपालिकामा, 2,68,273। र जसको पोस्टल कोड हामीले प्रायःजसो केही फर्म भर्छौँ र त्यसमा पोस्टल कोड सोध्ने गर्दछ भने बिरगंजको पोस्टल कोड के हो त? बिरगंजको पोस्टल कोड भनेको 44300, 44300 भनेको यो पोस्टल कोड हो। त्यस्तै 44301 पनि बिरगंजकै पोस्टल कोडमा पर्छ, यो आदर्श नगर एरियातिरको यो पोस्टल कोडमा पर्छ। यानि कि यो दुईटा मध्ये कुनै एउटा लेखे पुग्छ पोस्टल कोडमा। र एरिया कोड भनेको 51 हो। अहिले हामी मोबाइल चलाउने गर्दछौँ, प्रायः जसो पहिला ल्यान्डलाइनमा हामीले नम्बर 051 आउने गर्दछ हो, त्यही एरिया कोड त्यसले पनि हामीले आज सम्झना गर्न सक्छौँ। एरिया कोड भनेको 51 हो। त्यस्तै यो बिरगंज सहर गेटवे अफ नेपाल भनेर पनि चिन्ने गरिन्छ, कमर्सियल सिटी पनि भनेर चिन्ने गरिन्छ। र यो त्रिभुवन हाइवेले काठमाडौँलाई जोड्दछ। काठमाडौँ र बिरगंज यो त्रिभुवन हाइवेले काठमाडौँलाई जोड्दछ। बिरगंज र काठमाडौँ त्रिभुवन हाइवेले जोड्छ र त्रिभुवन हाइवेले जोड्दाखेरि काठमाडौँ टु बिरगंज, बिरगंज टु काठमाडौँ 135 किलोमिटरको डिफरेन्स छ, 135 किलोमिटर। र यो नगरपालिका हुने सिलसिला कहिलेदेखि भयो भन्दाखेरि मोहन शमशेर जङ बहादुर राणाले जब प्रधानमन्त्री, उनी प्रधानमन्त्री हुँदाखेरि तीनटा नगरपालिका बनाए, पञ्चायत पछाडि तीनटा नगरपालिका बनाए र त्यो तीनटा नगरपालिका मध्ये एउटा बिरगंज नगरपालिका थियो। उनले तीनटा नगरपालिका बनाए फर्स्टमै र ती फर्स्ट तीनटा नगरपालिका मध्ये बिरगंजलाई चाहिँ नगरपालिका रूपमा घोषणा गरेका थिए, बनाएका थिए। र योभन्दा बाहेक पनि धेरै इतिहासहरू छन्।
जस्तै पर्सा जिल्लाको राजधानी अलौलाई भनिन्थ्यो। वीरगञ्जको जुन सिटी मेन सेन्टर गौवा मन्दिरलाई तोकिएको थियो। त्यस्तै त्यस्तै इतिहासहरू धेरै छन्, त्यो इतिहासहरूको बारेमा पछि कुरा गर्ने। छोटोमा मैले वीरगञ्ज के हो त त्यो बारेमा मैले तपाईहरुलाई जानकारी गर्न खोजेको, जसले 2017मा यो वीरगञ्ज महानगरपालिका घोषणा भयो र वीरगञ्ज महानगरपालिका घोषणा भए पछाडि यसको एरिया 75.24 स्क्वायर किलोमिटर, लेन्थमा 19, विड्थमा 4 किलोमिटर, पपुलेसन 2,68,273, पोस्टल कोड 44300, 44301। 2017मा डिक्लेरेसन भएको, 2021को जनगणना अनुसार यो तथ्याङ्क हो। र आज वीरगञ्ज महानगरपालिकाको मेयर राजेश मान सिंह, उपमेयर इम्तियाज आलम र 32वटा वडा मिलेर वीरगञ्ज महानगरपालिका बनेको छ। वीरगञ्ज महानगरपालिका 32वटा वडा बनेर वीरगञ्ज महानगरपालिका 2,68,273 जनसङ्ख्या, टोटल एरिया 75.24 स्क्वायर किलोमिटर र वीरगञ्ज महानगरपालिकाको मेयर राजेश मान सिंह, उपमेयर इम्तियाज आलम, 32वटा वडा मिल्ने ठाउँ त्यो भनेको गौवामाई मन्दिर, त्यस्तै घडियरवा पोखरी, शङ्कराचार्य गेट, गौवामाई मन्दिर, रानीसती मन्दिर र छेउमा जो बिन्दुवासिनी मन्दिर जो वीरगञ्ज महानगरपालिकामा पर्दछ, 19 नम्बर वडा, वीरगञ्ज महानगरपालिकाको 19 नम्बर वडामा बिन्दुवासिनी, जो बिन्दुवासिनी मन्दिर र वीरगञ्ज आइसके पछाडि वीरगञ्जकै छेउमा गढीमाई नगरपालिकाको गढीमाई मन्दिर जो वीरगञ्ज महानगरपालिकाबाट 20 देखि 25 किलोमिटर टाढा पर्दछ।